गाइस, म चाहिँ अहिले चाहिँ बजार आइदिएको छु कि, तर बजार चाहिँ म किन आएँ भनेदेखि नि आज चाहिँ दोकानहरूसँग क्या गएर चाहिँ सामान ऱ्यान्डमली उल्टापाल्टा सामानहरू माग्ने कि उनीहरूको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ है, त्यो हेरौँ ल। फाइनली गाइस यहाँनिर आइपुगेको छु कि। अह, यहाँ त नेपाली दाजु जस्तो छ त, नेपालीको दोकान पो हो क्या? देखाउँ न त।
यो हेर्नु त, यो अहिले फिटिङ नभए पनि अर्को साल त होला नि त फिटिङ।
यो फिटिङ हुन्छ? अर्को साल? म चाहिँ बाँसको तामा पो हो कि हुरुरु बढ्ने अन्त। म खोइ 30 वर्षदेखि यत्रोको यत्रै छु अन्त। फाइनली गाइस म चाहिँ यहाँनिर दबाई दोकानमा आएको छु है। दबाई दोकानमा म अब दबाई माग्छु कि उसको रियाक्सन कस्तो हुँदो रहेछ हेरौँ ल। दाजु, तपाईँकोमा दबाई छ होला नि? मलाई के भएको छ भने नि दाजु, भात खाएपछि अगाइहाल्छु हो, र सुतेपछि निदाइहाल्छु। के भएको भएको यसको दबाई केही छ तपाईँकोमा? त्यसको दबाई छैन? अनि कस्तो दबाई दोकान हो? मलाई त त्यस्तो दबाई पो चाहिएको त हौ, पाउँदैन?
आयो भने भनिहाल्ने।
ए आयो भने भन्नुहुन्छ। र साथीहरू म चाहिँ जाँदैछु अझै पनि हो। अब चाहिँ जुत्ता दोकानमा जाने ल। जुत्ता दोकानमा चाहिँ अब कस्तो रियाक्ट दिँदो रहेछ ल जुत्ता दोकानमा। फाइनली गाइस यहाँ जुत्ता दोकान आइसकेको छ, म यहाँ सोध्छु ल। दाजु जुत्ता चाहिएको थियो मलाई कि, यो मलाई कमानतिर लाउने गम्बुटमा लेस भएको गम्बुट पाउँछ?
लेस होला छ त्यो टाइपको।
चेन भएको चाहिँ?
चेन होला। छैन, एउटा यस्तो पनि छ चाल्सी टाइपको।
होइन होइन, चेनवाला गम्बुट क्या, जो जो माथिसम्म लाउँछ नि।
माथिसम्म होला। त्यस्तो छैन।
त्यस्तो छैन है। भनेपछि कम्पनीले अहिलेसम्म चेनवाला गम्बुट बनाएको छैन। कृपया नि तपाईँले नि मलाई नि एउटा चेनवाला गम्बुट अर्डर गरिदिनुहोस् न हौ कमानमा लाउनुको लागि। यता ल के भन्दो रहेछ दाजु, खानेको के के पाउँछ होला हौ?
खाना के पाउँछ?
अन्त यत्रो भाँडाकुँडाहरू छ त, यो खानेको होटेल होइन र?
होटल होइन नि।
के हो?
यो त भाँडा दोकान।
ओ भाँडा दोकान पो हो। म त भाँडाहरू देखेर नि म त खानापिना के पाइन्छ कि भनेर।
नवीन रहेछ फेरि।
भैया केरा छ?
भन्नुहोस्। छ।
केरा कसरी मिटर हो?
मिटरमा चाहियो?
हजुर।
कसरी मिटर चाहियो?
अङ्गुर छ?
छ।
अङ्गुर तपाईँको गोटाको कसरी हो?
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा। दाजु हाफ प्यान्ट छ तपाईँकोमा?
हाफ प्यान्ट छैन।
हाफ प्यान्ट छैन? कस्तो यत्रो ठुलो दोकानमा हाफ प्यान्ट पनि नराखेको अन्त?
हाफ प्यान्टै छैन।
फेरि यहाँ एउटा फोन दोकान रहेछ कि, यो फोन दोकानमा म प्र्याङ्क गर्नेछु है, के भन्दो रहेछ ल, रियाक्सन हेर्नुहोस् ल। दाजु तपाईँकोमा दबाई छ होला?
हजुर। ला, यो तपाईँको दबाई दोकान होइन, त्यो त फोन दोकान पो हो त हौ।
ए फोन दोकान हो? अब गाइस यहाँनिर सुन दोकान रहेछ, हेर्नुहोस् त। अब सुन दोकानमा गएर पनि म अचम्म बनाइदिन्छु ल। दाजु सुनको भाउ घटेको छ भनेको हो? अलिक घटेको छ? उसो मलाई एक मन दिनुहोस् न त हौ। हजुर। फाइनली गाइस यहाँनिर गाडी रहेछ है, गाडीमा ड्राइभर बसिरहेको छ, ड्राइभरलाई सोध्छु त अब ल। दाजु जाने हो तपाईँ?
जाने हो त।
जानुहोस् न अन्त, तपाईँलाई कसले रोक्यो?
च्यानल ग्रो गरोस् राम्रोसँग।
त्यसो है के अनुमति दिनु सक्नुहुन्छ? प्र्याङ्क गरेको तपाईँलाई, if you don't mind म यो भिडियो तपाईँसँग अपलोड गर्न सक्छु? अनुमति छ? अपलोड गर्न सक्छु? अपलोड गर्न सक्छु युट्युबमा? कुनै अनुमति त्यो तपाईँलाई रकाउट छैन। ल
पारी यताउता भए दाजु सितराम आर्याको हो, म एकदम तल रिसिया टाढा गएको म हो। त्यो भएर चाहिँ हामी एकदमै राम्रो फ्रेन्ड छ हामी।
उहाँले चाहिँ तर भन्नु चाहिँ के खोजेको थियो भनेदेखि नि, खासमा चाहिँ मैले उसलाई झुक्काउनु खोजेको थिएँ कि, तर उसले क्यामेरा देखाएर अलरेडी बुझिसकेको थियो क्या यो कन्सेप्ट चाहिँ उसले झुक्काउन आएको भनेर। गाइस आजको भ्लग चाहिँ यतिमै समाप्त हुँदैछ है, र यो नेक्स्ट भिडियोमा तपाईँले पर्खेर बस्नुहोस् ल। र म चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ फास्टफुडमा आएर चाहिँ के गर्दैछु भने एक बन खाँदैछु। यहाँ हेर्नुहोस् है, एक बन। आजको भ्लग चाहिँ एक बनमै एन्ड ल।